आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हेरचाहकर्ताहरूको लागि सहायता। जय मसीह। आज शुक्रबार जुन 27 तारिक असार 13 गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह 142 को 3 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, जब मेरो आत्मा मभित्र शिथिल हुन्छ, तपाईं नै हुनुहुन्छ जसले मेरो बाटो जान्नुहुन्छ। एक दिन तपाईले बिरामी वा वृद्ध अवस्थाका प्रियजनको हेरचाह गर्नुपर्ने हुनसक्छ अनि तिनीहरूलाई राम्ररी हेरचाह गर्न तपाईले आफ्नै पनि हेरचाह गर्न सिक्नुपर्छ। 1200 माइल टाढाको नर्सिङ होममा 5 हप्ताको अन्तरमा आफ्ना आमाबुवाको मृत्युपछि बेथ विट्रोजन म्याक्लियोड क्लिनिकल डिप्रेसनको शिकार भइन्। मेरो शारीरिक र मानसिक स्वास्थ्यलाई बेवास्ता गरेर म भावनात्मक रूपमा टुट्ने अवस्थामा पुगेँ, जुन निको हुन 2 वर्ष लाग्यो। यो सेवामा पाइने इनामको बावजुद हेरचाह गर्ने कामले विचलित तुल्याउन सक्छ। दाउदले यसो भने, जब मेरो आत्मा मभित्र शिथिल हुन्छ, तपाईं नै हुनुहुन्छ जसले मेरो बाटो जान्नुहुन्छ। त्यसकारण यदि तपाईं हेरचाहकर्ता हुनुहुन्छ भने यो नियम पालन गर्नुहोस्। पहिलो, सीमाहरू निर्धारण गर्नुहोस्। तपाईले नियमित रूपमा हो वा हुन्छ भन्नुभएको ठाउँमा अब होइन भन्न सिक्नुहोस्। तपाईले अरू कसैलाई उत्तम हेरचाहको सेवा दिन सक्नुभएको होस् भन्नका खातिर आफ्नो हेरचाह गर्नु कुनै स्वार्थीपन होइन। दोस्रो, दबावको सामना गर्ने हानिकारक ढाँचाहरूबाट सावधान रहनुहोस्। तनाव हटाउन औषधिको दुरूपयोग, अत्याधिक खाने पिउने आदि। तपाईं मानव हुनुहुन्छ र यस्तो दबाव आइपर्न सक्छ। तेस्रो, एक्लै नरहनुहोस्। स्वयंसेवा गर्न उपलब्ध केही साथीहरूलाई निमन्त्रणा गर्नुहोस्। एकजनाले खाना पकाउन र तपाईँको प्रियजनको हेरचाह गर्न सक्छ जब तपाईं र अर्को साथीसँग यसो टहल्न जानुहुन्छ। चौथो, मद्दत माग्नुहोस्। यदि परिवारका सदस्यहरूले आफ्नो जिम्मेवारी पूरा गरिरहेका छैनन् भने बैठक बोलाउनुहोस् र जिम्मेवारी हस्तान्तरण गर्नुहोस्। हरेस खानेहरूलाई दिलासा दिँदा र कमजोरीहरूलाई मद्दत गर्दा आउने आशिषबाट अरूलाई वञ्चित नगर्नुहोस्। यो कुरा तपाईँले पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। पाँचौं, आफ्नो लागि समय सुरक्षित गर्नुहोस्। आफ्नो लागि केही बाँकी नराखी अरूकै सेवाको लागि प्रत्येक समय छुट्याइन सकिन्छ। त्यसो नगर्नुहोस्। तपाईँलाई खुवाउने केही कुरा पत्ता लगाउनुहोस्, पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, व्यायाम गर्नुहोस्, एकान्तको आनन्द लिनुहोस्। अनि मुख्य कुरा, यसलाई समय तालिकामा समावेश गर्नुहोस्, नत्र यसका लागि समय हुने छैन। तपाईँ स्वस्थ अगुवा बनी अरूको हेरचाह गर्ने हो भने पहिले तपाईँले आफ्नै हेरचाह गर्न सिक्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।